नमस्कार साथीहरू, आज चाहिँ ट्याक्क मलाई आफ्नो गाउँको चाहिँ भिडियो बनाउनु मन लाग्यो हैन। बझाङ जिल्ला तलकोट गाउँपालिका वडा नम्बर 4 स्याडा। यो चाहिँ मेरो घरदेखि स्टार्ट भयो, सबैभन्दा तल चाहिँ मेरो घर छ। यिनीहरू तीन हाम्रै फ्यामिलीको घर हो साथीहरू हैन। एकदम हरियाली हैन, कस्तो राम्रो है। मलाई साह्रै भिडियो बनाउनु रहर लाग्यो क्या हैन गाउँको। अब यहाँनिर चाहिँ सानो छाना छ, यो चाहिँ अब गाई साई गोरु सोरु राख्ने टाइपको हो। अब ट्याक्कै यहाँभन्दा माथि रोड आउँछ साथीहरू होइन, गाडी साडी चल्ने रोड भनेको यता देखियो भने यहाँ अब टनेलहरू तरकारीहरू पनि लगाइरहेका छन् गाउँलेहरूले। ल यो यता छेउतिर होइन, यहाँ आफ्नै दुनियाँमा बिजी छन् मान्छेहरू होइन, कसैले केही गरिरहेछन् कसैले केही गरिरहेछन् है साथीहरू। यो गाउँ सानो भए पनि अति नै सुन्दर छ होइन, तर अलिक भिरालो देखिन्छ तर होइन, अति नै राम्रो छ क्या साथीहरू। यहाँ विभिन्न जात जातिहरू बस्छन् होइन। यो चाहिँ तल्ला स्याडा भन्छ यसलाई, तल्लो स्याडा। माथिल्लो मल्ल गाउँ पनि छ, तपाईँहरूलाई मल्ल गाउँ पनि देखाउने छु होइन। यो चाहिँ यहाँनिर पसलहरू छ एक दुईवटा, बाटो हो यो माथिको होइन। यो चाहिँ बत्तीको लाइन भइहाल्यो। ल अब हामी चाहिँ सर्लक्क पारामा स्कुलतिर, हाम्रो स्कुल यहाँनिर यो माथिको हाम्रो स्कुल हो, तल्लोपट्टि एउटा घर छ फेरि। अनि यो घरमा हाम्रो अङ्कल हुनुहुन्छ, काका होइन। मान्छेहरू व्यस्त छन् अहिले होइन। अब यो बर्खायाममा यो स्कुल हो हाम्रो, श्री सुन्दरदेव स्कुल हो यो चाहिँ। अब हामी चाहिँ मल्ल गाउँ गयौँ साथीहरू। मल्ल गाउँ पनि फेरि अति नै सुन्दर छ क्या मल्ल गाउँ चाहिँ होइन। यो च्याट्ट मिलेको क्या हाम्रो यताको तल्लो गाउँभन्दा नि माथिल्लो गाउँ चाहिँ च्याट्ट मिलेको छ फेरि होइन। त्यहाँ पनि रोड पुगेको छ, गाडी पुगेको छ मजाले, बत्ती पनि पुगेको छ, एकदम राम्रो छ होइन। हेर्न सक्नुहुन्छ यो गाउँ कस्तो दामी छ होइन। हो तर यो बर्खातिर चाहिँ सिन क्या बवाल आउने क्या होइन। सर्लक्क हेर्नु त ट्याक्क पारामा ऊ यहाँको चाहिँ ऊ पर लास्टतिर स्कुल छ, यो मल्ल गाउँको स्कुल यतै छ होइन। अनि तल्लो गाउँको स्कुल देखिसक्नुभयो, हेर्न सक्नुहुन्छ उतापट्टिको स्कुल। यहाँ माथिल्लो यो गाउँहरूमा चाहिँ जम्मै बुढा जातिहरू बस्छन् यो मल्ल गाउँमा होइन। अब तल्लो गाउँमा चाहिँ अरू थरकोहरू पनि मिक्समा छन् है त। उहाँ चाहिँ हाम्रो घरको ठुलो मम्मी, उहाँले घाँस काटेर आउँदै हुनुहुन्छ। हस्, धन्यवाद।